सोरेङ बजार है यो चाहिँ। नर्देन दाजु चाहिँ बिहानै उठ्दो रहेछ है।
म त 4 बजे उठ्छु किन?
खतरा हो, खतरा।
त्यति नै छ यहाँ।
यति हाम्रो यो आइपी दाजुको दोकान चाहिँ साथी हो, बिहान चाहिँ यतिको यस्तो हुन्छ है, भर्खर खोल्दैछ हो। ल है त साथी हो, म चाहिँ अब भोलि गाडी सिलगढी ग्यारेजमा लाउँछु हो। र मेरो जति पनि गाडीमा भएको सामानहरू चाहिँ अब मैले घरमा राख्नु पऱ्यो, नभए चाहिँ सिलगढीमा चाहिँ अब सबै यो खोल्दाखेरि के गर्दाखेरि हराउँछ कतिवटा कुराहरू। त्यही कारणले गर्दा चाहिँ अब यो सामानहरू मेरो जति पनि छ साथी हो, घरमा लगेर राख्ने। अब फेरि गाडी बनाएपछि फेरि गाडीमा लिएर ठ्याक्कै राख्ने है, ठक्कै निकालेर राख्ने हो। सबै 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 म चाहिँ यसरी राख्छु नि त साथी हो। नमस्कार सबैजना साथीहरूलाई, हेर्नुहोस् न, म चाहिँ अब अहिले सिलगढी लाग्दै गरेको है। अहिले कति बज्यो? 1:30 भएछ, दिन 1:30 भयो। र बाटो बन्द छ भनेर चाहिँ खासमा भोलि मात्रै खोलिन्छ भन्ने कुरा भएर चाहिँ म चाहिँ भोलि जानु पऱ्यो भनेको। भोलि पनि स्ट्राइक भन्दैछ सिलगढी, त्यही कारणले गर्दा चाहिँ अहिले नै लाग्ने, किन भन्दा चाहिँ भोलि गाडी ग्यारेजमा लाउनु पर्नेछ म हो। ल है त साथी हो, म चाहिँ लागेँ सिलगढी। अब हेरौँ बाटोमा तपाईँलाई देखाउँदै देखाउँदै लान्छु है। हामी दुईजना बुढाबुढी मात्रै छौँ आज गाडीमा। ल है त साथी हो। ठिकै छ। ल हे साथी हो, म चाहिँ जाँदा जाँदै यहाँ विशाल मार्टमा जोरथाङमा निक्लिरहेको छु। यहाँनिर एउटा पातला लुगा किन्ने भनेर बुढीले हो। जोरथाङमा छु है म यहाँ। ल है त गाइस, अब लाग्यौँ हामी है जोरथाङबाट चाहिँ। बुढो म मात्रै छौँ। यहाँ एउटा शीतल एउटा भेस्ट किनेको छ हो उसले। लाग्यौँ अब। ल है साथीभाइ हो, म चाहिँ अहिले यहाँ टिस्टा पुलमा है आइपुगेँ। हेर्नुहोस् है, टिस्टा पुल चाहिँ यस्तो छ है साथीभाइ हो, तपाईँहरू हिँड्नै भएको हो है। हेर्नुहोस् है, आज चाहिँ म रोकेर, मेरोमा टाइम छ, किनभने 6 बजी मात्रै बाटो खोलिन्छ, त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई रोकेर मैले देखाएको है। साथीहरू, घरहरू चाहिँ यसरी डुबेको छ पानीले है, कति दुःख लाग्दो।
साथी हो, म चाहिँ यहाँनिर अहिले कालीझोडामा आइपुगेको छु है साथीहरू। एकदमै बेसी जाम छ फेरि यहाँ चाहिँ। पल्लोबाट छोड्यो गाडी, यहाँ चाहिँ कालीझोडामा चाहिँ अगाडि के छ पुरा जाम छ है। भोलि आउँदाखेरि जति पनि साथीहरू भोलि आउँदाखेरि चाहिँ बिहान छिटो निक्लिनुहोस् है। ल है साथी हो, म चाहिँ यहाँनिर अहिले सिलगढीमा छु है। यहाँ हाम्रो म्याडमलाई पनि लिएर आएको, मेरो बुढीलाई, उसलाई पनि घुमाउनुको लागि हुँदै हस्पिटल देखाउँदै आएको है। राति चाहिँ शीतल छ है आज चाहिँ सिलगढी, एकदमै शीतल, गरम छैन। पानी परेर चाहिँ एकदम शीतल भयो। दिउँसो चाहिँ पुरा गरम थियो अरे, गरम थियो अरे पुरा। हेरेको छ है साथीहरू। यस्तै छ है आज चाहिँ। आजको ब्लगमा स्वागत छ सबैजनालाई। म चाहिँ यहाँनिर सिलगढीमा गाडी बनाउनुको लागि बसेको है आज दिन चाहिँ। र यता मेरो बुढी चाहिँ हस्पिटल देखाउनु लिएर आएको मैले है। भोलि पर्सि फर्किहाल्छ। म चाहिँ गाडी बनाइसकेर मात्रै फर्किन्छु सिलगढीबाट। ल है त साथी हो, मसँग भेट्दै गरौँ, जोड्दै गरौँ है। भिडियोहरू आउँछ राम्रो राम्रो, लाइक सेयर गरिदिनुहोस् सबैजनाले है साथी हो। ल है त गाइस, म चाहिँ यहाँनिर खाना खानुको लागि चाहिँ अब जाँदैछु है। 8:30 भइसक्यो। दोकानहरू प्रायः जस्तो आज छिटो छिटो बन्द गर्दैछौँ। ल है त गाइस, हेरौँ है। ल, यहाँनिर खाना खानु बसिरहेको छौँ है। अब खाना खाएर चाहिँ रुममा गएर सिधै रेस्ट गरिन्छ। भोलिदेखि मात्रै काम सुरु गरिन्छ गाइस। अचार आयो, अचार। ल है साथीभाइ, हामी चाहिँ खाना खाइ हुँदैछ है आज चाहिँ। टक्कैसँगले खाइ हुँदैछ। ए गाइस, हामी चाहिँ यहाँनिर सिलगढीमा खाना खाएर ठ्याक्कै अब रुमपट्टि लाग्दै गरेको हो। बेलुकाको नजारा चाहिँ यस्तो हुन्छ है गाइस। ए गाइस, म चाहिँ अहिले अब एक दुई दिन चाहिँ सिलगढीमै बस्छु, गाडी बनाइन्जेल हो। ल हेरौँ सिलगढी, म तपाईँहरूलाई देखाउँछु कस्तो कस्तो कहाँ कहाँ के के छ। म त्यस्तो घुमेको त छुइनँ, म पनि घुम्छु, तपाईँहरूलाई पनि देखाउँछु।